नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 9 को म्याथको नयाँ पाठ्यक्रम 2083 मा तयार पारिएको पाठ 7 बेलना र गोला पाठको अभ्यास 7.1 को सम्पूर्ण समस्याको समाधान यो भिडियोमा लिएर उपस्थित भएको छु। यो भिडियोमा बेलना सम्बन्धी क्वेसनहरू दिएको छ। अब केही महत्त्वपूर्ण सूत्रहरू पहिला बुझ्नुपर्ने। अब पहिलो सूत्र रहेको छ बेलनाको आधारको क्षेत्रफल बराबर हुन्छ पाई आर स्क्वायर, अनि बेलनाको वक्र सतहको क्षेत्रफल बराबर हुन्छ 2 पाई आर एच। त्यसपछि अब बेलनाको पुरा सतहको क्षेत्रफल बराबर हुन्छ 2 pi r into r plus h, या अर्को यो पनि लेख्न सकियो सी 2 पाई आर भनेको परिधिको क्षेत्रफल हो, परिधिको क्षेत्रफल भनेको C, C into r plus h, जहाँ सी भनेको 2 पाई आर, त्यो सेममै हो, दुवै त एउटै भयो। अब हेर्नु अभ्यासतर्फ म लाग्दैछु। 7.1 को 1 नम्बर भन्छ तल एउटा बेलनाको अर्धव्यास एक्स सिएम भनेको आर एक्स सिएम छ, उचाइ वाइ सिएम भए पत्ता लगाउनुहोस्। आधारको परिधि, आधारको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, आयतन। अब यहाँ हेर्नु सबै म पत्ता लगाइसकेको छु। यहाँ क को अनि ख को, त्यसपछि ग अनि घ अङ्ग। हेर्नु सबैमा एउटा यो 1 नम्बरमा जुन छ त्यो सबैमा सूत्र लेख्नको लागि मात्रै भनिएको हो, हिसाब छैन। त्यसपछि अब 2 नम्बर, दुईमा भन्दैछ आधारको व्यास एक्स सिएम र उचाइ वाइ सिएम भएको एउटा बेलनाको समतल सतहहरूको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु मैले पत्ता लगाइसकेको छु। यहाँ बेलनाको समतल सतहहरूको क्षेत्रफलको फर्मुला 2 पाई आर स्क्वायर, त्यही फर्मुला लगायो। यहाँ हेर्नु डी दिएको छ x CM H Y CM, त्यसपछि 2 पाई आर स्क्वायर बाट निकालियो। यहाँ हेर्नु दिएकैबाट निकालेको छु, खासै गाह्रो छैन। त्यसपछि 3 नम्बर, एउटा बेलनाको आधारको परिधि सी सिएम छ र उचाइ एच सिएम छ, यसको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु मैले पत्ता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू। त्यसपछि 4 मा एउटा बेलनाको आधारको क्षेत्रफल ए वर्ग फिट र उचाइ एच फिट छ, यसको आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु आयतन पत्ता लगाइसकेको छु। यहाँ हेर्नु हिसाबहरू त यो खासै छैन, यो हिसाब होइन, इक्जाममा आउने क्वेसन यो होइन। 5 भन्दैछ एउटा बेलनाको अर्धव्यास आर एकाइ र उचाइ एच एकाइ छ भन्ने पत्ता लगाउनुहोस्। के के भन्दैछ, कमा आयतन, खमा वक्र सतहको क्षेत्रफल, गमा समतल सतहको क्षेत्रफल, घमा छ पुरा सतहको क्षेत्रफल। यो सबैमा फर्मुला मात्रै लेख्न भन्दैछ। त्यसपछि 6 मा हेर्नु म लेखिसकेको छु फर्मुला। त्यसपछि 6 मा के एउटा बेलनाको आधारको परिधि सी एकाइ र अर्धव्यास र उचाइको योगफल एच एकाइ भए यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु मैले पत्ता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू यस प्रकारको रहेको छ। त्यसपछि 7 को हेर्नु, 7 दिएका नाप अनुसारका बेलनाको समतल सतहको क्षेत्रफल र वक्र सतहको र आयतन पत्ता लगाउनुहोस्। अब यहाँ कम अर्धव्यास 7 सिएम, उचाइ एच बराबर 5 सिएम, अनि खम अर्धव्यास आर 3.5 मिटर अनि र उचाइ एच बराबर 6 मिटर, अनि अर्धव्यास आर बराबर 2 फिट अनि उचाइ 7 फिट। अब यहाँ हेर्नु हिसाब यहाँ देखिरहेको छ। यहाँ हेर्नु यहाँदेखि इक्जाममा आउने भनेको यहाँदेखि मात्रै हो, त्यो होइन। अब यहाँदेखि हेर्नु क को समाधान पहिला हेरौँ, त्यसपछि ख को हेर्नु। यहाँ सूत्र मात्रै लेखेको छु र सूत्रबाट जुन जुन दिएको थियो त्यो लेखेर सल्भ गरेको छु। यहाँ हेर्नु समाधान क को भयो, त्यसपछि ख को समाधान यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि ग को यहाँ हेर्नु, ग को समाधान यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब फेरि 8 नम्बरतर्फ म लग्छु। अब यहाँदेखि हिसाबै हिसाब छ। 8 मा दिएका बेलनाका आधारको क्षेत्रफल, समतल सतहहरूको क्षेत्रफल, वक्र सतह, त्यसपछि पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु, यहाँ पिक्चर हेर्नु, त्यसपछि म यहाँ समाधान हेर्न चाहन्छु। यहाँ हेर्नु समाधानहरू यस प्रकारको रहेको छ, समाधानहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब म अर्को क्वेसनतर्फ लाग्छु, अर्को ख नम्बर। अब ख को यहाँ समाधान यहाँ हेर्न सक्नुहुन्छ, पिक्चर त माथि नै थियो, यहाँ हेर्नु। त्यसपछि ग को यहाँ हेर्न सक्नुहुन्छ, ग को समाधान यस प्रकारको रहेको छ, यहाँ हेर्नु। त्यसपछि अब म अर्को घ नम्बरको हेर्न चाहन्छु। अब यहाँ हेर्नु घ नम्बरको समाधान यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को 9 नम्बर, 9 मा के भन्दैछ, एउटा बेलनाको आधारको परिधिको लम्बाइ 176 सिएम र उचाइ 30 सिएम भए यसको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु, मैले पत्ता लगाइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकारको रहेको छ। त्यसपछि 10 नम्बर, एउटा बेलनाको आधारको परिधिको लम्बाइ 88 cm छ। सो बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 24 cm भए पत्ता लगाउनुहोस्। कमा आधारको क्षेत्रफल, खमा वक्र सतहको क्षेत्रफल, गमा पुरा सतहको क्षेत्रफल, घमा आयतन। अब यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकारको रहेको छ। सम्पूर्ण सावधानहरू यहाँ हेर्नु, क को, त्यसपछि ख को, अनि ग को, अनि घ को सावधान यस प्रकारको रहेको छ। त्यसपछि अब अर्को रहेछ 11 नम्बर, यदि एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 34 cm र उचाइ सतहको क्षेत्रफल 2992 cm square भए उक्त बेलनाको आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु, यो सूत्र योमा समीकरण मानेर पत्ता लगायो, किनभने यहाँ न त आर थाहा थियो न त एच, त्यसैले म सूत्र प्रयोग गरियो र समीकरण मानियो। यहाँ हेर्न सक्नुहुन्छ सावधान यस प्रकारको रहेको छ। यहाँ हेर्नु, समीकरण मानेर पत्ता लगायो, आर र एच दुवै पत्ता लगायो। त्यसपछि बेलनाको आयतन पत्ता लगायो, किनभने बेलनाको आयतनको फर्मुला हुन्छ पाई आर स्क्वायर एच, त्यसैले न त एच थाहा थियो न आर थियो, पाईको त मान थाहा थियो 22/7, त्यसैले दुवै पत्ता लगाएर अनि बेलनाको आयतन पत्ता लगायो। त्यसपछि 12 नम्बर, 12 के भन्दैछ, उचाइ र व्यासको योगफल 28 cm र वक्र सतहको क्षेत्रफल 462 cm square भएको एउटा ललना बेलना हुन्छ। बेलनाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ मिटिएको छ। यहाँ हेर्नु सावधान, यो पनि यही समीकरणै मानेर पत्ता लगाएको। यहाँ हेर्न सक्नुहुन्छ सावधान एउटै हो, दुवै हो, एउटै जस्तै छ। यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ। यहाँ हेर्नु, त्यसपछि अब यहाँ रहेको छ 13 नम्बर, एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको अनुपात 1:3 छ। तिनीहरूको योगफल 56 सेन्टिमिटर भए त्यसको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकारको रहेको छ। त्यसपछि अब 14 नम्बर, 14मा छ एउटा बेलनाको वक्र सतहको क्षेत्रफल 924 cm square छ। त्यसको आधारको अर्धव्यास र उचाइको अनुपात 1:3 छ। उक्त बेलनाको आधारको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु, पहिला मैले यहाँ h2 दिएको थियो, त्यसैले म एक्स मानेर यहाँ निकालियो। यहाँ हेर्नुहोस् एक्स मान्यो, त्यसपछि म सावधान गरियो। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकारको रहेको छ। त्यसपछि 15मा एउटा बेलनाकार काठको मुढाको वक्र सतहको क्षेत्रफल आधारको सतहको क्षेत्रफलको 3 गुणा छ। उक्त मुढाको आधारको अर्धव्यास र उचाइको योगफल 25 cm छ भने सो यसको आयतन पत्ता लगाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू यस प्रकारले मैले पत्ता लगायो आयतन। यहाँ हेर्न सक्नुहुन्छ सावधानहरू, यहाँ मान धेरै थाहा थिएन, त्यो समीकरण मानेर आरको मान पत्ता लगायो। त्यसपछि एचको थाहा थिएन, एचको पनि पत्ता लगायो। अनि बेलनाको आयतनको फर्मुला लगायो पाई आर स्क्वायर एचबाट। अनि 16 नम्बर, 16मा के भन्छ, दिएका बेलनाकार भाँडाहरूको आधारको भित्री परिधि क्रमशः 21 cm र 14 cm छ। तिनीहरूको उचाइ 14 cm र 21 cm छ भने कुन भाँडामा कति बढी पानी अटाउँछ लिटरमा पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु भाँडा दुईवटा रहेको छ। अब सावधान यस यहाँ देखिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ सावधान, यहाँ हेर्नु यस प्रकारको सावधान रहेको छ। यहाँ हेर्नु पहिलो भाँडाको भयो, अब दोस्रो भाँडाको। यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ। अनि तुलना गरियो। यहाँ हेर्नु, अनि पहिलो भाँडामा बढी पानी अटाउँछ, बढी पानीको क्षमता कति रहेको छ 0.1637 लिटर। अब 17 नम्बर, एउटा विद्यालयमा विद्यार्थीहरूको कार्डबोर्डको प्रयोग गरेर आधारसहितको बेलना आकारको कलम राख्ने भाँडो बनाई सजावट गरिने प्रतिस्पर्धामा भाग लिन आग्रह गरिएको छ। प्रत्येक कलम राख्ने भाँडाको आधारको अर्धव्यास 3 cm र उचाइ 10.5 cm हुनुपर्छ। यदि प्रत्येक प्रतिस्पर्धामा 35 जना विद्यार्थीले भाग लिएको थिए भने कति वर्ग सेन्टिमिटर कार्डबोर्ड प्रयोग भयो होला पत्ता लगाउनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ सावधान सोलुसन here, यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ। त्यसपछि अब यहाँ रहेको छ 18 नम्बर। 18 मध्ये कुनै अस्पतालमा एउटा बिरामीलाई 7 सिएम व्यास भएको बेलनाकार गिलासमा चियाको सुप दिँदै गर्दो रहेछ। यदि सो गिलासको 6 सिएम उचाइसम्म सुपले भरेर दिने गरिन्छ भने 250 जना बिरामीलाई सुप दिनु पर्दा अस्पतालले हरेक दिन कति सुप तयार पार्नु पर्ला पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ, यहाँ हेर्नु पत्ता लगाएको, यहाँ हेर्नु। त्यसपछि अब अर्को रहेको छ 19 नम्बर। 19 मा रहेको छ मन कुमारीले अन्न भण्डारण गर्नका लागि गुन्द्रीको भकारी निर्माण गर्ने योजना बनाएकी छन्। उनले बुन्ने गुन्द्रीको उचाइ 1.1 मिटरको हुनेछ भने 1.4 घन मिटर अन्न भण्डारण गर्न कति लामो गुन्द्री बुन्नुपर्छ होला पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु सोलुसन, यहाँ हेयर, यहाँ हेर्नु सावधान यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।